आधुनिकतासँगै हराउँदै गएको धेरै गाउँले परम्परा मध्ये एक हो बेठी, जसले कहिल्यै खेत मात्र होइन गाउँको सामूहिकता पनि रोप्ने गर्थ्यो। तेह्रथुमको लालीगुराँस नगरपालिका 6 सुङनाममा यही लोपोन्मुख संस्कृतिलाई पुनर्जीवित गर्दै यस वर्ष परम्परागत बेठी लगाएर धान रोपाई गरिएको छ। एक रिपोर्ट। असार लागेसँगै पहाडका फाँटहरू हरियालीले ढाकिन्छन्। खेतबारीमा धान रोपाईको चटारो सुरु हुन्छ। तर तेह्रथुमको लालीगुराँस नगरपालिका 6 सुङनामको माझखर्कमा भव्य रूपमा बेठी लगाएर धान रोपिएको छ। यहाँ केवल धान रोपाई मात्र भएन, लोपोन्मुख अवस्थामा पुगेको एक पुरानो कृषि संस्कृति बेठीलाई पुनर्जीवित गर्ने प्रयास समेत गरिएको छ। बेठी लगाएर धान रोपाई गरेपछि गाउँमा पुरानो पुस्ताको सम्झना ताजा भएको छ भने नयाँ पुस्ताले आफ्नो समाजको एक ऐतिहासिक परम्परा प्रत्यक्ष देख्ने अवसर पाएको छ। हराउँदै गएको लोपोन्मुख कला संस्कृतिका साथै परम्परालाई उजागर गर्दै नगरपालिकाले यस वर्ष भने बेठी लगाएर धान रोपेको छ। हिजोका परम्परालाई आउँदो पुस्तालाई हस्तान्तरण गर्ने यस्ता कार्यक्रम आयोजना गरिएको नगर प्रमुख अर्जुन माबोहाङले बताउनुभयो।
हिजोका जुन एउटा हाम्रो परम्परा छ, त्यो परम्परा चाहिँ आउँदो पुस्ताहरूलाई पनि हस्तान्तरण गर्ने, जुन एउटा परम्परागत सिप, एउटा जुन एउटा हाम्रो एउटा विचार होइन, एउटा चिन्तन होइन, एउटा यो धरतीमाथिको आस्था पनि एउटा चाहिँ एउटा जिउने एउटा कला हो होइन। र समग्रमा चाहिँ के हो भन्दाखेरि हामीले गर्न खोजेको के हो भन्दाखेरि आउँदो पुस्तालाई होइन, हामी हिजोका पुस्ताले जानेका जुन परम्परागत सिप छन्, ज्ञान छन्, त्यो सिप ज्ञानहरू चाहिँ आउँदा पुस्तालाई हस्तान्तरण गर्नलाई चाहिँ हामीले यो कार्यक्रम गरेका।
बेठी केवल धान रोप्ने विधि मात्र होइन, गाउँको सामाजिक एकता, सामूहिक श्रम, कृषि संस्कृति र स्थानीय पहिचानसँग जोडिएको जीवन्त सम्पदा हो। नगरपालिकाले अर्ग्यानिक कृषि तथा रैथाने बाली संरक्षण तथा प्रवर्धनमा जोड दिँदै आएको छ। यस क्षेत्रमा धेरै धान फल्ने र किसानले रासायनिक मलको प्रयोग गर्दै आएकाले अर्ग्यानिक खेतीतर्फ लैजान यस्ता कार्यक्रमहरू गर्दै आएको कृषि प्राविधिक हिमबहादुर थापाको भनाइ छ।
यो क्षेत्रमा अत्यन्तै रासायनिक मलको प्रयोग भएर चाहिँ धान खेती भइरहेको छ। त्यो धान खेती चाहिँ हामीले यो क्षेत्रमा चाहिँ अर्ग्यानिक उत्पादनबाट धानको कृषक पाठशाला सञ्चालन गरेका छौँ। त्यसैको प्रचार प्रसार स्वरूप यो आजको चाहिँ कार्यक्रम हामीहरूले धान दिवस मनाइरहेका छौँ।
समय परिवर्तनसँगै यस्ता परम्परा क्रमशः हराउँदै गएको छ। त्यससँगै ग्रामीण क्षेत्रबाट युवाहरू रोजगारीको खोजीमा सहर केन्द्रित हुन थालेका छन्। वैदेशिक रोजगारीप्रतिको आकर्षण बढ्दै गएको छ। गाउँमा खेतीपाती गर्ने जनशक्ति घट्दै गएको छ। हुने खाने र ठूला बडाहरूले धान रोप्दा बेठी लगाउने गरे पनि अहिले हराउँदै गएको लालीगुराँस नगरपालिका 6 का स्थानीय एकबहादुर बराल बताउनुहुन्छ।
हामी सानो हुँदा पनि अब यो बेठीको अलिक यो धनी धनी अलि हुनेले लाउने चलन थियो, देख्थ्यौँ हामी नि मेला जान्थ्यौँ। अहिलेको चाहिँ अहिले रहँदै बस्दै लाँदा अब युवाहरू घरमा बस्दैन, बेठी पनि अब धेरै कम हुँदै गयो।
बेठीको आवाज केवल धान रोपाईको आवाज होइन, यो पुर्खाले छोडेर गएको संस्कृति, सहकार्य र सामूहिकताको पुनर्जागरणको सन्देश पनि हो। यदि यस्ता प्रयासलाई निरन्तरता दिन सकियो भने बेठी केवल इतिहासका पानामा सीमित रहने छैन।